ल साथीहरू, हाम्रो चाहिँ यहाँ बासेचौरीमा आएर यहाँ हाम्रो नयाँ वर्ष यसरी मनाइँदैछ। यो चटपटे, यो आइसक्रिम, अनि यो सेकुवा, सेकुवा 1 केजी छ। अनि यो चिज बल मियोलाई, अनि मियोको आइसक्रिम यहाँ छ। अनि यो यहाँ छ, यस्तो फटा पोल्दैछ। ओह, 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 खुसी भएर के गर्छ यो त च्यापुन। आज नयाँ वर्षमा ट्याक्कसँग यहाँ केटाकेटीले घुम्न जाने सिमसार हुन्छ कि बासेचौरी हुन्छ भनेर यहाँ हामी निस्किन आँटेको छौँ। साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईँहरूलाई भिडियो हेर्दै गर्नुहोला नछुटेकन। अनि यहाँ हाम्रो एउटा यो मियाङ लिम्बू पनि आउँदैछ। यहाँ आऊ तिमी। तिमी आज के गर्ने अरे?
म बन्दुक किनाउने।
बन्दुक किन्ने? कस्तो खालको बन्दुक?
बल।
बल। बल छ त नि घरमा?
उता।
अनि मेलामा जाने तिमी?
मेला।
अनि जुत्ता लगाउनु, जुत्ता। जुत्ता लगाउँछ अब मियोले। अब हामी रेडी हुँदैछौँ। अनि बाबाको जुत्ता चाहिँ यहाँ छ। म अब जुत्ता यहाँ लगाउँछु।
यो मेरो करेन्ट वाला जुत्ता। यो मेरो करेन्ट वाला जुत्ता।
जुत्ता यहाँ लगाउँछु। तिमी लगाऊ ल, छिट्टो लगाऊ।
यी मेरो करेन्ट हो।
त्यो करेन्ट हो? खै? के अरे यो?
K I
K I
B
B N D
D
अनि अर्को S।
S।
Kids. Kids माने बेबी, बच्चाको चप्पल भनेको। ल साथीहरू, अब हामी निस्किँदैछौँ, रेडी हुँदैछौँ। के कस्तो हुन्छ तपाईँहरूलाई भिडियो चाहिँ हेरिदिनु होला नछुट्याइकन।
बाबा।
आज सिमसार गयो भने पनि सिमसारको भ्यू देखाउँछु, अथवा बासेचौरी गयो भने बासेचौरीको भ्यू देखाउँछु।
बाबा।
लगाउ न, छिट्टो लगाउ न। अनि पोहोर परार त हामी बासेचौरीतिर जाँदाखेरि एकदम भिडभाड भएर बस्ने ठाउँ नपाएर अब त्यहाँ जाँदा अब खानेकुरोहरू खाइन्छ। खानेकुरो 2 बजे अर्डर गर्दाखेरि 5 बजे आइपुगेको। त्यस्तोहरू पनि घटनाहरू पनि छ। त्यस्तो भिडभाड हुन्छ होइन, खासै त्यस्तो घुम्ने ठाउँ त छैन। अब जङ्गल एरिया पर्छ, एकदम दामी जङ्गलहरू मात्रै छ, अरू त्यस्तो गार्डनिङ सार्डनिङ खासै केही छैन। तर पनि मान्छे चाहिँ एकदम शीतलले गर्दाखेरि मान्छे एकदम घुम्न आउँछन्। ठुल्ठुलो सहर बजारको होटलहरू बन्द हुन्छ पुरा नयाँ वर्षमा, अनि जङ्गल एरियाको गार्डनिङतिर चाहिँ घुम्न आउने गर्छन्। अनि यही नाना लगाउने तिमी? यही नाना लाउने हो र? अनि मामुले नि भन लु छिटो नाना लाउनु भनेर। अनि ल साथी, म चाहिँ रेडी भइसकेँ। ट्याक्कसँग यस्तो जुत्ता लगाएको छु। अनि यताको भ्युजहरू पनि यस्तो छ, दामी छ भ्युजहरू। अनि यहाँ किची, यो चाहिँ गर्मी महिनामा एकदम शीतल हुन्छ। अनि मैले यहाँ यस्तो तन्काएर यस्तो छ किचीको बोट। अनि फाइनली अनि यहाँनिर मकैबारीहरू पनि यस्तो देख्न सकिन्छ अहिले। अनि यो चाहिँ मनी प्लान्ट। अनि म यहाँ रेडी भइसकेको छु। अब यस्तो छ। मिया, ल आउनु छिटो। हजुर, मामुले भन न हौ, जुत्ता लगाउनु तिमी, जुत्ता लगाऊ। आज फेरि यस्तो छ, दामी छ मौसम चाहिँ, एकदम दामी छ। यो यस्तो छ मौसम, दामी छ मौसम, दामी छ। ल साथी, हामी चाहिँ अब लाग्यौँ घुम्न। यस्तो छ। यो मियाङ लिम्बू चढिसक्यो। अनि मामु बहिनीहरू मेलामा लागेको अरे। ल गो एकछिन भयो। ल ल साथी हो। बडामा जाउँ है, जाउँ है। जाउँ है, जाउँ।
ल साथीहरू, अब हामी चाहिँ हिँडेको बासे चौरी हुन्छ। बासे चौरीमा अब त्यहाँ घुमघाम गर्ने ठाउँ सानो त्यति छैन, बस्ने ठाउँ छ, शीतल ताप्ने ठाउँ, अनि त्यसमा खाजा खाने ठाउँ छ।
बाबा
त्यहाँनिर यति भएन भने हामी चाहिँ फेरि यता सिमसार आउनु पनि सक्छ। यति सिमसारमा पनि त्यस्तै प्याक हुनसक्छ। आज 1 गते हो नि त, नयाँ वर्ष, नयाँ वर्षको 1 गतेको त्यसपछि पनि भएन भने हामी उलारीमा गएर खाजा खाने प्लानमा छ। अब के हुन्छ के कस्तो हुन्छ हेर्दै गर्नु होला। होइन भने अब त्यहाँ वातावरण मिल्यो भने त्यहीँ खाजासाजा खाने गर्छौँ। सबैजना साथीहरूले चाहिँ भिडियो हेर्दै गर्नु होला। अनि यहाँ यसरी जाँदैछौँ हामी चाहिँ, यो टाउके जाँदैछ। अनि यहाँ यस्तो छ। साथीहरू, अनि सबैजनालाई मेरो युट्युब च्यानलको सबैजना साथीहरूलाई फेरि के भन्न चाहन्छु भने सबै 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 देश विदेशमा छरेर रहने सबै दाजुभाइ दिदीबहिनी सबै साथीभाइ सबैलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु।
Happy new year.
भाइले पनि ह्याप्पी न्यु इयर भनिसकेको छ।
गधा बिहान भन्न भन्दा चाहिँ भएन।
अनि यस्तो छ वातावरण, अनि सबै काम गर्दैछन्। हामी चाहिँ अब लागेको
जाने बेलामा मात्रै न्यु इयर भन्ने।
जाने बेला मात्रै ह्याप्पी न्यु इयर भन्नुपर्छ मिहिनेले भनेको। यस्तो छ,
ट्र्याक्टर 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 बाबा ट्र्याक्टर ट्र्याक्टर।
यस्तो छ हाम्रो गाउँमा चाहिँ। यस्तो छ, थोरै कच्ची छ, 200 200-250 मिटर चाहिँ कच्ची छ, अरू सबै बाँकी यस्तो पिच छ, सरर यस्तो छ। हाम्रो गाउँको पिचहरू यस्तो, चारैतिर मकैबारी छ, हरियाली। अनि यस्तो छ। अब यहाँदेखि हामी चोकमा निस्किन आँटेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। चोकमा निस्किन्छौँ। अनि चोकबाट यो महिमाले देख्न चाहिँ देख्छ बाटो, 2-3 ठाउँ छ बाटो, 4-5 ठाउँ छ त्यो बासे चौरी जाने बाटो। अनि त्यो डाइरेक्ट लोकेसन चाहिँ देख्दैन त म आज सर्टकटको बाटो देखाउँछु, अनि त्यो बाटो जान्छौँ। यस्तो छ, यो सबै माथि लागेको रमिते, मोरङ जिल्लाको रमिते लागेको। हामी चाहिँ अब यहाँ माथिबाट चाहिँ यता पश्चिमतिर लागेको छौँ। यो सबै रमिते लागेको साथीहरू, यो सब रमिते जस्तो छ। आज नयाँ वर्ष चाहिँ अब फ्यामिली भनेर अब साथीभाइसँग गइएन, आफ्नै परिवारसँग गइयो साथीहरू होइन। अनि परिवारसँग गएको कारणले आज हामी नजिकै जान्छौँ, खासै त्यति टाढा पनि जाँदैनौँ। अनि अब हामी चोक पुग्न आँटिसक्यौँ साथीहरू। ल हामी फाइनली चोक आइपुग्यौँ। चोक यो चाहिँ किसान चोक भन्छ है साथीहरू, मोरङ जिल्लाको किसान चोक। यहाँबाट चाहिँ ट्याक्कै रमिते जान्छौँ, रमिते जान्छ। यो चाहिँ ट्याक्क किसान चोक भन्छ। यस्तो छ यहाँको यहाँको भ्युजहरू। अनि यो चाहिँ महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग पहिला, अब चाहिँ एसियन राजमार्ग हुँदैछ। अनि यहाँ यस्तो छ। अब हामी चाहिँ पश्चिमतर्फ लाग्यौँ। अनि यो चाहिँ यता उल्लाबारी, यो यहाँदेखि अगाडिको उल्लाबारी। अनि यहाँदेखि बाटो काटिहाल न। अनि यहाँदेखि यता मङ्गलाबारे, मङ्गलाबारे पर्छ। अनि हाम्रो गाउँ चाहिँ यता माथि पर्छ, यहाँ यही लाइन मासतिर हो, 2-3 मिटर मासतिर पर्छ। यो चाहिँ महेन्द्र राजमार्ग थियो, अब एसियन राजमार्ग बन्दैछ चाँडैभन्दा चाँडै। यसको लगभग 20-35% काम कम्प्लिट भइसकेको छ।
बाबा यत्रो खोला पारी आएको।
अनि हामी यहाँ छौँ। अनि यो मियाको मामालाई चाहिँ, यहाँनिर यही मङ्गलाबारी यहाँदेखि ऊ त्यो ठुलो घरको अलिकति अगाडिपट्टि पर्छ मियाको मामालाई।
आत्तिको बाबा बाबा
यो ठुलो घर, ठुलो घरहरू पछाडि यहाँ हस्पिटल छ।
बाबा
अनि यो एसियन राजमार्ग बन्दैछ साथीहरू।
बाबा
अनि त्यसपछि यो चाहिँ ट्याक्क मङ्गलाबारे, मङ्गलाबारी हो होइन। मङ्गलाबारी यो ट्रमा सेन्टर हस्पिटल पनि यहीँ पर्छ। मङ्गलाबारी यो चाहिँ चोक, यो ट्रमा सेन्टर हस्पिटल यता यो एरियामा छ। अनि यहाँनिर यो Madan Bhandari trauma centre Mangalbari hospital हो। अनि यो सुम्पक स्कुल जाने बाटो, हामी पहिला स्कुल जाने बाटो यही हो। अनि यहाँ बाटोहरू बन्दैछ। अनि अब यो हामी यता लाग्छौँ। यहाँ नयाँ मङ्गलाबारीतर्फ हामी जाँदैछौँ। नयाँ मङ्गलाबारीदेखि अलिक ओरतिरबाट हामी माथि सिरुजार जाने बाटोतिर जान्छौँ। अनि सिरुजार जाने बाटोबाट चाहिँ हामी ट्याक्कसँग भित्र जङ्गलमा प्रवेश गर्छौँ। साथीहरू लोकेसन हेर्दै गर्नु होला, बाटो पनि हेर्दै गर्नु होला, भिडियो पनि तपाईँलाई फुल भिडियो हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ साथीहरू आजको लोकेसन कहाँ कहाँ पुग्छौँ भनेर हेर्दै गर्नु होला। ल साथीहरू यो चाहिँ मङ्गलाबारी सकियो। अब यो मङ्गलाबारी सकियो, पश्चिम बस स्ट्यान्डदेखि अगाडिको ट्याक्क। अब यहाँदेखि माथि गयो भने सिरुजार पुगिन्छ, यहाँबाट पनि सिरुजार डुङ्ले पुग्छ, त्यो माथिल्लो बाटोबाट सिरुजार डुङ्ले पुग्छ। अझै हामी अगाडि जान्छौँ बुक अपुग त्यो नयाँ मङ्गलबारदेखि अलिकति यताबाट अनि मासतिर लाग्छौँ हामी।
त्यो नयाँ बाटो हो।
हेर्दै गर्नु होला हजुर नयाँ बाटो, त्यो एकदम दामी भाइरल बाटो पनि हो। तपाईँहरू कति टिकटकमा हेर्नुहुन्थ्यो, भिडियोमा हेर्नुहुन्थ्यो, त्यो नयाँ बाटो हो, त्यो भाइरल बाटोको बाटो हामी जान्छौँ।
ट्याक्कसँग। अनि बाटोहरू पनि हाम्रो गाउँमा एकदम तीव्र रूपमा बन्दैछ, एसियन राजमार्ग। साथीहरू यो चाहिँ हाम्रो माघे सङ्क्रान्ति मेला लाग्ने ठाउँ माङथान भन्छ। अनि अब असारमा डङडङ्गे मेला लाग्छ धिमालको, यहाँ माथितिरपट्टि योपट्टि 10 बिघे, यो 10 बिघे, यो एरिया 10 बिघे भन्छ। यो चाहिँ धिमालको मेला लाग्ने ठाउँ। अनि यता तल मेला लाग्ने ठाउँ। अनि हामी अब यो अगाडि यो समूह चाहिँ बन्नु मङ्गलबारीको। अब यहाँ अगाडि गइसकेपछि मङ्गलबारी आउँछ, हेर्दै गर्नु ल साथीहरू। यो नयाँ मङ्गलबारी तपाईँहरू यहाँ नजिक नजिकैको साथीहरू सबै थाहा छ, तर मेरो कति युट्युबमा साथीहरू चाहिँ अब टाढाबाट हेर्नुहुन्छ नि त, पोखरा, काठमाडौँ, दार्जिलिङ, सिक्किम, तेह्रथुम, ताप्लेजुङबाट हेर्नुहुन्छ, उहाँहरूको लागि म बेसी गर्छु। अब यहाँदेखि यो चाहिँ नयाँ मङ्गलबारी पर्छ, हेर्दै गर्नु होला यो नयाँ मङ्गलबारी। अब हामी चाहिँ राइट वे यतापट्टिको बाटो लाग्छौँ, यतापट्टिको साइड लाइट बाला बाबा, साइड लाइट बाला। गाडी आएको छैन, यो गाडी मात्रै छ, यो गाडी मात्रै छ। बाटो जाँदैन क्या हो? जान्छ, जाऊ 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 जाऊ, साइड लाइट जाऊ जाऊ, हो जान्छ जान्छ जान्छ।
ए छैन।
माथि जाऊ न, माथि, उता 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 तलै लग, आफ्नो आफ्नो एरिया आफ्नो साइडमा लग।
ए बाटै छैन त अनि।
सुई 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 जाऊ न, जान्छ, आफ्नो साइडमा जाऊ न। यो चाहिँ नयाँ मङ्गलबारी साथीहरू, यो नयाँ मङ्गलबारी। अब यता यता त्यताबाट पनि जान्छ।
यताबाट उयाबाट घुमेर उता
झर्न आँटेको थियौँ भाइरल बाटोबाट, भाइरल बाटो अब यता माथि काटौँ, भाइरल बाटोबाट आउन आँटेको थियौँ। भाइरल बाटो चाहिँ ट्याक्कसँग उयो भइसकेको रहेछ, त्यहाँ एसियन राजमार्ग बनेको कारण भत्काएको छ। हामी अब भाइरल बाटोमा लाग्यौँ है, भाइरल बाटोतिर लाग्छ।
यताबाट।
अनि भाइरल बाटोकोबाट हामी झर्छौँ साथीहरू। बाटो तराईमा त जताततै छ बाटो होइन, चारैतिर छ बाटो चाहिँ आफूले लोकेसन थाहा हुनु पऱ्यो, गल्ली गल्ली बाटोहरू छिरिन्छ। यो बाटो पनि आउँथ्यो, यो बाटो पनि त्यहाँ एसियन राजमार्ग बन्दैछ, एसियन राजमार्ग बन्दैछ। यहाँबाट उता उता भाइरल बाटोपट्टि चाप है, राइट साइड चाप, राइट साइड यता, त्यही चाप, त्यो चाप यस्तो छ। तपाईँहरूलाई यो बाटो देखाउनको लागि नै मैले यो बाटो आएको, नत्र उतैबाट पनि ठाडो जान्थ्यो बाटो होइन। यो बाटो बिस्तारै ऊ यहाँ बाटो भत्किरहेको छ। अब यो बाटो हामी जान्छौँ। यो बाटो चाहिँ यसपालि मात्रै अस्ति साउन भदौतिर बनेको बाटो, एकदम यो भाइरल बाटो यस्तो छ। नेपालमा पनि यस्तो बाटो छ भनेर तपाईँलाई थाहा पाउँ, कतिले थाहा छैन होला, तर यस्तो छ हाम्रो गाउँठाउँमा, यस्तो छ बाटो। यो यस्तो छ, बत्ती झिलिमिली छ, दुईपट्टि बत्ती छ, सडक बत्ती। अनि यस्तो यो बाटो छ। यो बाटो गइसकेपछि हामी अझै माथि सिरुजार जाने बाटोमा पुगिसकेपछि चाहिँ हामी यता राइट साइड मोड्छौँ, सरी राइट अरे लेफ्ट साइड मोड्छौँ। अनि यो चाहिँ फुटबल ग्राउन्ड मङ्गलबारीको सबै फुटबल। यहाँ त गोलचौरी भन्छ, यसलाई गोलचौरी एकदम फुटबल गेम गोलचोक भन्छ, गोलचोक भन्छ यो गोलचोक। अनि यता गोलचौरी ग्राउन्ड। अनि यहाँनिर चाहिँ यताबाट आएको बाटो उयो सफारी आयो त्यो बाटो निस्किन्छ। यता जताततै छ क्या बाटो, तराईमा हाम्रो एरियातिर जताततै छ बाटो। बाटोको उयो चाहिँ जानुपर्छ। यो अघि बाटो आउँदा यो बाटो पनि आउँथ्यो, यो बाटो पनि आउँथ्यो। यो यस्तो जान्छ। अब हामी यस्तो लोकेसन गइसकेपछि हेर्दै गर्नु होला साथीहरू, यो थाहा छ उसले सर्टकट यो बाटो थाहा छैन। यता पथरीको जङ्गलको बाटो पनि छ, अनि यता माथिको बाटो पनि छ। अझै यो बाटो चाहिँ एकदम उत्तम बेस्ट, अनि त्यही भएर यो बाटो देखाएको। हुन त ऊ महिमा यही गाउँमै जन्मेको, तर पनि ऊ गल्ली गल्ली थाहा छैन, त्यति हिँड्दैन र। म चाहिँ अब यो ठाउँमा यो गाउँमा बस्दै आएको, यो एरियामा बस्दै आएको 25 वर्ष भइसक्यो होला, 25 वर्ष 20-22 वर्ष भयो यो ठाउँ गाउँमा पुगेको। त्यही भएर यो गाउँ ठाउँ गल्ली गल्ली जति नै विकास भयो भने गल्ली गल्ली थाहा छ बाटो। उल्लाबारी पथरी दमकतिर थाहा छैन, उल्लाबारी मङ्गलबारी पथरीको चाहिँ गल्ली गल्ली थाहा छ बाटो साथीहरू। यस्तो चाहिँ अब यहाँ माथिबाट चाहिँ जङ्गलको मुख छिरेपछि चाहिँ लेफ्ट साइड मोडिनुपर्छ। ऊ त्यहाँ सायद ऊ त्यही होला, अस्ति हामी बेलुका आएको। यस्तो छ बाटो पनि एकदम दामी छ। सुपारीहरू यस्तो छ हाम्रोतिर, सुपारी यस्तो छ। यो बाटो लगभग 3 कति किलोमिटर पो भनेको थियो, 3-4 किलोमिटर यो बाटो अस्ति कति करोडको बजेटको बाटो हो, एडिबीकै हो, एडिबीकै थ्रुबाटै बनेको बाटो हो यो पनि। विदेशी संस्था विदेशी पैसाले नै बनेको एडिबी नै हो। यस्तो छ बाटो त, सडक बत्ती छ, यस्तो छ। श्री शान्ति आधार यो भिसी स्कुल हो, यो यो स्कुलको नाम भुसी स्कुल हो यो स्कुलको नाम।
भुसी होइन हौ, भुसी।
सुइँ अब गयो। हामी त धेरै माथि पो पुगिसक्यौँ क्या हो, धेरै माथि आयो जस्तो लाग्यो त भएन रहेछ त।
कुन भर्खर त स्कुल आइपुग्यौँ अनि स्कुल कहाँ माथि छ र हौ?
हुन त यो बाटो अलिक सिधा छैन, अझै त्यो मङ्गलबारे थापा चोकबाट सट्टै सिरुजा जाने बाटो, सिरुजा 2 सिरुजा 3तिर जाने बाटोबाट आएको भए सट्टै हुन्छ त्यो बाटो। यो चाहिँ अब एकदम गाउँ गाउँ घुमाएको छ यो बाटो, अनि त्यति सिधा छैन। हामी अब जाँदैछौँ जाँदैछौँ सुइँ हो। सिरुजा जाँदाखेरि यो बाटो हो, यहीँ हो। यहाँ सिरुजा उतो सिरुजा जाने बाटो उतै हो, त्यो बाटो उता जाने हो। अब यता हामी यता दुर्गा पुपूहरू जाने बाटो त्यो माथि नै हो। अनि हामी यता मर्यौँ। अब यहाँबाट जङ्गलको मुखसम्म पुगेको छ यो बाटो।
मामु अब यो जङ्गल छ, मान्छे
यस्तो छ बिचहरू। ल हामी चाहिँ यो ठुलो बाटो छोडेर अब बासेचौरी जाने बाटो लाग्यौँ। अब यहाँ 2-4 घर छ, त्यसपछि जङ्गल आइहाल्छ। यतापट्टि लाग्यौँ। अघि यता ठुलो बाटो उता छोडिसक्यौँ हामीले, अब यो बाटो यस्तो लाग्यो। अब यहाँबाट त लगभग हामी 2-3 मिनटमा पुग्छौँ, 2-3 मिनटमा पुग्छ। छोरा आमा आजको ड्राइभर आमा हो भने, मियोको आमा हो भने खलासी मियो होइन, म प्यासेन्जर हो होइन, म प्यासेन्जर, मियो खले, उसको मम्मी ड्राइभर, ऊ सुरु भयो।
खलासी।
अब ऊ यहाँ खोल्सा जस्तो छ, त्यो खोल्सादेखि पारिपट्टि त बासी चौरी है साथीहरू।
यता बसेको थियो मामु, अर्को ठाउँमा पनि आएको थियो।
ल साथीहरू, अब त्यो जङ्गलको त्यो जुन मेन बाटो हामीले कटेर जस्ट 1-1.5 मिनट आयौँ। ऊ त्यो कटेजहरू देखिन्छ, तिनीहरू नै बासी चौरी हो।
कहाँबाट जाने? यताबाट
त्यही हो बासी चौरी। अब हाम्रो गाडीले 3 गियरसम्म हाम्रो गाडीको चाहिँ गियर छ, 3 गियरमा 1 गियरमा कुदिरहेको छ।
के हुन्छ?
यहाँ खाल्डाखुल्डी छ नि त, यस्तो बाटो छ। यहाँको अब यस्तो छ यहाँको भ्युजहरू तपाईँ हेर्नु होला। अब चाहिँ म लगभग लगभग तपाईँहरूलाई भिडियो नकाटिकन तपाईँहरूलाई म यहाँको भ्युज देखाउँछु।
दुईटै छ।
यस्तो छ। अनि यहाँ पोखरीहरू पनि छ यस्तो, यतापट्टि साइडमा पोखरी छ, अनि
मामु, जाने
घुम्ने छैन नि,
यता कटेजहरू छ। यहाँ चाहिँ घुम्ने ठाउँ भन्दा पनि सेकुवा खाने ठाउँ, तुम्बा खाने ठाउँहरू मात्रै हो।
मियोहरू खेल्ने ठाउँ चाहिँ छ।
यस्तो त्यो
खेल्ने म
त्यो खेल्ने पनि
चल्दैन, बिग्रिरहेछ हौ।
खेल्ने।
अब ऊ त्यो सफारी आएको चाहिँ पथरीपट्टिबाट आएको त्यो चाहिँ
आइसक्रिमको बल्ल आऊ।
ऊ पर हेर,
यस्तो छ। यहाँको भित्र जङ्गलभित्र छ क्या, अनि एकदम शीतल छ, एकदम आनन्दमय छ, आनन्दमय जिन्दगी छ, राम्रो छ, शीतल छ। जङ्गल भएको कारणले एकदम राम्रो छ। किन बजाएको?
खेल्ने ठाउँ।
अनि ए ऊ त अघिको बाटो आउने रहेछ त, भरे त्यही बाटो जानुपर्छ क्या हो, त्यहीँ छ त अनि पुल त। अब यहाँ यो एरिया चाहिँ बास अनि निङ्गुरे खोज्नेहरू छ, निङ्गुरेहरू पनि प्रशस्तै पाउँछ। अनि यता आज यो भन्छ, यो आजभन्दा 10-12 वर्ष 13 वर्ष नै यो सञ्चालनमा आएको, अहिले भर्खर यिनीहरू फेमस भएको बासी चौरी चाहिँ। अब यो भरे भरे त यहाँ मान्छे पुरा हुन्छ। यहाँ प्ले ग्राउन्डहरू पनि छ, केटाकेटीको प्ले ग्राउन्ड पनि छ यहाँ, प्ले ग्राउन्ड। अनि त्यसपछि अनि यता यस्तो छ।
खेल्ने हो खेल्ने एकछिन
अब यता अहिले त लगभग समय पनि 11 बज्यो होला होइन, हामी अलिक चाँडै आएर चाँडै फर्किने भनेर आएको। 11 बजेको समय भइरहेछ। 11 बजेको समयमा नै यतिको भिडभाड छ होइन।
यहाँ पनि बाटो बनिरहेको
भरे त बेलुका 5-6 बजी त लास्ट भिड हुन्छ साथीहरू।
यता पनि
यस्तो छ।
कहाँ राख्नु हौ
यतातिर राख्यो भने भइहाल्छ नि। अगाडि माथि पुग्नु अनि फर्केर आउन एकचोटि यहाँको बिच देखाइदिउँ न। माथि पुगौँ अनि बिच देखाइदिउँ एकचोटि, सबै बिच देखाइदिनु पर्यो नि त गाइजहरूलाई। यस्तो छ।
माथिसम्म छ
माथिसम्मको बिच म तपाईँहरूलाई बिच देखाउँछु एकचोटि चाहिँ। सरी,
यता खेलाउने हो त।
अहिले एकछिनमा पहिले घुम्ने
पहिला हामी यो कटेजमा पनि बसेको, यो कटेजमा पनि बसेको, यहाँ लगभग 15-20 वटा कटेजमा बसिसकेको।
यो बन्दुक बन्दुक।
कुन ठाउँमा कस्तो छ, कुन ठाउँमा कस्तो छ, सबै यस्तै छ। यहाँको यो चाहिँ यही कटेज सटेज छ। अनि यहाँको फेमस भनेको तुम्बा र सेकुवा मात्रै हो, अरू केही होइन।
एकछिन ऊ परसम्म।
साइकल चाहिँ यहाँ बस्यो, डबल स्ट्यान्ड लगाएको, डबल स्ट्यान्ड लगाऊ, केटाकेटी लडाउँदैन। हाम्रो मियाङले चाहिँ बन्दुक किन्ने अरे, बन्दुक किन्ने भन्छ। बन्दुक किन्ने कि के किन्ने अरे? एउटा मात्रै किन, कि त प्लेन किन कि बन्दुक किन। ल हिँड छिटो।
के हो खेलाउने अङ्कल?
ल यहाँ किन्छ अरे अब मियोले। यहाँ हाम्रो मियोको खेलाउने ठाउँ यहाँ छ।
सानो त हेर्दैन त छोरोले त।
यो कति पैसा हो अङ्कल यो?
त्यो 450।
मिलाएर भनेको हो
मिलाएरै भनेको।
कि केटाकेटी हेरेर भन्नुभयो?
होइन,
केटाकेटी हेरेर नभन्नु, मिलाएर भन्ने।
यस्तै हुन्छ क्या। त्यो दुईवटा दोकान हेर्नुपर्छ मैले, एउटा यो दोकान, एउटा यो दोकान। धेरै बार्गेनिङ दाम राख्दिनँ म। अरूतिर पनि सोद्धा हुन्छ, यो खेलौना लिएर जानु पथरीमा।
ल साथीहरू, यहाँनिर चाहिँ उयो मियोले आइसक्रिम खाने भनेको छ। अनि मियोलाई चाहिँ अलिक राम्रो क्वालिटीको आइसक्रिम किन्ने विचार गरियो यहाँ पसले दाइसँग। अनि हामीले चाहिँ अलिक सस्तो सस्तो खालको आइसक्रिम खाने विचार गरेको छौँ, यो प्याकेटवालाको। मियोले चाहिँ बट्टाको आइसक्रिम खाने भएको, म चाहिँ प्याकेटको। अनि ट्याक्कसँग आइसक्रिम खाइसकेपछि चाहिँ अब हामी ट्याक्क एकछिन रेस्ट गर्छौँ। अनि फेरि त्यसपछि चाहिँ भित्र कटेजतिर छिर्ने वातावरण मिलाउँदैछौँ। अनि के कस्तो हुन्छ साथीहरू, पुरा भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू।
नि।
अब ठाउँको ठाउँ यो भाइले 1000 सकायो। यो गाडी किन्यो, आइसक्रिम किन्यो, अनि हामीले खायौँ।
लु नानामा नगरिकन।
हात्ती त कुदिहाल्यो नि एउटा। ल यता शीतलमा गएर बस्नु एकछिन,
बाबुलाई चम्ची।
चम्ची दिएँ मैले निकालेर।
ऊ यहाँ गएर बस्नु न एकछिन शीतलमा।
आउने यता मियो।
मि होइन, उता शीतलमा गएर बसेर खाने हो। यस्तो छ यहाँ बाँसे चौरी। टक्क तपाईँहरूलाई म भ्यू स्यु देखाइदिइहाल्छु, भरे मिल्यो भने सेकुवाहरू बनाएको सिस्टमहरू पनि म देखाउँछु। अनि यो मियाङ लिम्बूले आइसक्रिम खाँदैछ, अनि उसको आमाले पनि यो खाँदैछ, मैले पनि यो खानुपर्ने हुन्छ। कहाँ बस्ने नै उयो भएन त हौ। यहाँ पोखरी त पोहोर पनि खन्दै गऱ्यो, त्यो यसपालि पनि खन्दै गऱ्यो। यहाँ फलैचामा बस्नु जाउँ न रुखको फेदमा। आऊ मियो, रुखको फेदमा बस्नु जाउँ। यहाँ त दामी रहेछ ठाउँ रुखको फेदमा। यसरी बसेर खाँदैछौँ हामी चाहिँ। ओइ यहाँ आइज बस भाइ, यहाँ
कसरी?
यो पहिला राख्न, यो खानेकुरो चाहिँ, यो खानेकुरो पहिला राखेर पो बस्ने त हो। त्यसरी हो, त्यसरी। चढ चढ चढ
बाइकमा बसेको जस्तो बस न, दुईतिर खुट्टा झुन्डाएर।
चढ।
उसो गरेर बस्छ नि, दुईतिर खुट्टा झुन्डाएर सजिलो हुन्छ नि त उसलाई बस्नु।
हुन्छ हुन्छ, त्यसरी बस। त्यस गरेको
यसरी बस, यसरी खै।
हुन्छ। होइन होइन, दुख्छ दुख्छ, त्यसरी दुख्छ, यस्तो दुख्छ।
दुख्दैन हौ।
अब चटपटे खुवाइ हुँदैछ यसरी, मियोले पनि खुवाउँदैछ, खाँदैछ यसरी। दामी छ। यहाँ पङ्खाको व्यवस्था पनि छ, यस्तो पङ्खाको व्यवस्थाहरू पनि छ, अनि वाइफाईको व्यवस्था पनि रहेछ, तर वाइफाई चाहिँ नचलाउने। अनि
छैन हौ।
यस्तो छ। चाहिँ अब यहीँ बस्ने प्लान गऱ्यौँ, यस्तो सेकुवा बनाउनु पर्छ। ओ त्यता होइन बाटा, ए यही हो र, यही हो कटेज। हिँड भाइ।
खाली नै छैन।
ए यहाँ बस न, यहाँ छ त ठाउँ, यहाँ बस। पर्दैन खोल्नु, त्यतिकै बस्नु हुन्छ हौ।
हिँड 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 हिँड।
ल बस्दै गर ल। के के खान्छौ?
खै के के उयो भन्नु नि।
पर छ, सफा गरेको छैन होला। आयो यो महिमाको लागि।
तपाईँलाई चाहिँ
यो
म त खाने यही खाने नि, गिलास छैन अरे।
म त उयो ल्याउँछु ल
अन्त गिलास।
गिलास। अब भिड हुन थाल्यो यार। यस्तरी बनाउनुपर्छ सेकुवा हड्डीमा माहौल। ल साथी, अब यहाँ मियो पनि आनन्दले खेल्ने ठाउँ भइसक्यो।
भिडियोमा यता नदेखाउनु।
यहाँ काड भइसकिसक्यो। अनि यस्तो छ, महिमालाई खान आँटेको यो स्टिम।
यो पनि स्टिम खाने।
मियोले पनि खान्छ, मियोले पनि खान्छ। अनि सेकुवा आउँदैछ, चटपटे आउँदैछ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ बासे चौरीमा आएर यहाँ हाम्रो नयाँ वर्ष यसरी मनाइँदैछ। यो चटपटे, यो एस्ट्रिम, अनि यो सेकुवा 1 केजी छ। अनि यो चिज बल मियोलाई, अनि मियोको एस्ट्रिम यहाँ छ। अनि यो यहाँ छ, यस्तो फटा पोल्दैछ। ओह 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 ओह, खुसी भएर के गर्छ यो त च्यापुन, यो त उयो हो नि फेरि फुर्के फुर्के लाउरे हो नि, फुर्केको फुर्के गर्छ। यस्तो भिडियो देखाएन, फुर्केको फुर्के गर्छ। ओह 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 ओह, यस्तो गर्छ। ओह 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 ओह, यसरी पो गर्छ यो त। ओह ओह, यसरी गर्छ। अनि अब हामी यहाँ सेकुवा खाँदैछौँ। त्यो सेकुवा खायौँ, ट्याक्क सेकुवा यस्तो छ साथीहरू। अब हामी चाहिँ खायौँ है।
खाने मैले
मियोको यो पहिला खाइसक्ने यो।
म खुवाइदिन्छु।
ल ल खुवाइदिनु, खुवाइदिनु।
ल है साथीहरू,
कत्रो सानो मात्रै
नयाँ वर्ष यसरी मनाइँदैछ साथीहरू हामी।
कत्रो को खाने, को खाने मामु?
तपाईँहरू थाइल्यान्ड, हङकङ, क्यानाडा अनि त्यसपछि थाइल्यान्ड गएर खानुहुन्छ नि, हामी त्यहाँ पुग्नै पर्दैन। हामी आफ्नै गाउँमा आफ्नै ठाउँमा खान्छौँ, त्यहाँको भन्दा पनि एकदम टेस्टी अनि मिठो खाना पाउँछौँ हामी। यहाँको सेकुवा खाएर साथीहरू एकदम आनन्द लिनुहोस्, एकदम राम्रो छ यहाँको सेकुवा, ढुङ्गामा पोलेको दामी छ। आज सेकुवा त हड्डी पनि कम छ होइन, हड्डी पनि कम छ। यो पनि खाइदियो, मियाले खाँदैन। साथीहरू यसरी खानुपर्छ। मिवाङले चाहिँ मासु खाँदैन, मिवाङले मासु नखाएको कारणले उसले चिज बल खान्छ, नो स्पाइसी। पानी हालेर खाएको कि नखाइ हालेर खाएको स्टिम?
पानी हालेको छ हौ।
दामी सेकुवा बनाइदियो यहाँको। हामी चाहिँ यो बासीचौरीमा आउँदा जहिले यही कटेजमा आउँछौँ। अनि त्यही भएर पनि अस्ति एकचोटि पोहोरतिर आउँदा होला यहाँ हड्डी हड्डी सेकुवा बनाएर मैले यहाँ कम्प्लेन गरेको थिएँ। त्यहाँबाट मलाई चाहिँ एकदम फर्मासी फर्मासीवाला सेकुवा बनाइदिन्छ, खुसी लाग्छ मलाई। यस्तो चोबेर खाने हो। यो भनेको टिमुरको अचार, टिमुर हुन्छ, टमाटर हुन्छ, अनि पिनट सिनटहरू हुन्छ, अनि स्पाइसी हुन्छ, अनि सेकुवा यस्तो हुन्छ।
स्पाइसी भयो, स्पाइसी।
यो ढुङ्गामा पोलेको हो साथीहरू।
बाबा।
कस्तो छ बाबा? ठेकुवा। आमाले लगिदिनुपर्छ होला एउटा सानो प्लास्टिकमा त्यति पारेर, ऊ त्यसको प्लास्टिकमा। अघि यति भिडभाड थिएन, अहिले यस्तो भिडभाड भइसक्यो, दामी भिडभाड छ। सबै कटेजमा 6वटा 7वटा 8वटा रुम छ, त्यो सबै प्याक भइसक्यो। यताको चौरीमा बसेको छन्, यताको चौरीतिर बस्न थालिसकेको छ। अझै 4 बजे 5 बजेतिर प्याक हुन्छ। अहिले चाहिँ टक्कसँग 2 बजेको समय भइसक्यो। हामी चाहिँ यो पहिला नै 2-3 वर्ष पहिला नै हामी आउँदाखेरि चाहिँ अलिकति प्याक भएर बस्ने ठाउँ नपाएको कारणले आज 10 बजे घर हिँडेको। अनि हामी चाहिँ निस्किसकेको, सबै ठाउँ प्याक हुन थालिसक्यो। अब हामी निस्केर छोरालाई प्लेग्राउन्डमा एकछिन प्लेग्राउन्ड खेलाउने अनि घर हामी फर्किँदैछौँ साथीहरू। यसरी हिँड्दैछु म चाहिँ। अनि आमा छोरा ऊ पर पुगे प्लेग्राउन्डमा। अब अन्तिम प्लेग्राउन्डमा खेलाउने छोरालाई अनि घर फर्काउने, घरमा पनि काम गर्नुपर्ने हुन्छ धेरै नै। गाईहरू, पाडाहरू, बाख्राहरू, सुँगुरहरू खोलिदिनु पर्ने हुन्छ। यी यसरी बाँसे चौरीमा यसरी बस्न थालेका छन्। यसरी यतापट्टि पूर्वपट्टि पनि छ्याप्पै बसेको हुन्छ भरे त। यता छ्याप्पै बर्थडेहरू सेलिब्रेसन बर्थडे गरेको हुन्छ। कतिले कतिले फ्यामिली टुगेदर हुन्छ, कतिको इन्जोय हुन्छ, के के हुन्छ। भित्र पुरा नअटेको कारणले यता बाहिर बस्न थालिसकेको छ। भरे बेलुकासम्म यो फुल हुन्छ साथीहरू। यो चाहिँ बाँसे चौरी हो, यस्तो हुन्छ। यता बाहिर यता फाटाफुट्टा बस्न थालेको छ, यस्तो हुन्छ। म चाहिँ जाँदैछु। मलाई अरूभन्दा पनि पिसाब आएर फुल भइसकिसक्यो। पिसाब फेर्ने ठाउँ उहाँ नै छ, तर त्यो पनि प्याक छ, यहाँ मात्रै बढिरहेछ अहिले। सबैजना आउन धमाधम भइरहेछ। खेल्ने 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 भन्ने थालिसकेको छु। पछि छोरो यहाँ कहाँ खेल्दैछ, आमा छोरो कहाँ छन्? गाडी त हाम्रो यहाँ छ, साइकल त यहाँ छ, कहाँ गयो? ए ऊ कहाँ छ? म देख्दिनँ त फेरि। ए यहाँ रहेछ फेरि छाता ओढेर। कहाँ खेल्दैछ? पिसाब फेरेर आउँछु ल म, ल खेल्दै गर ल। खै कहाँ? यहाँ हो। ल दह्रो खेलाऊ, म चाहिँ पिसाब फेरेर आउँछु। केटाकेटीहरूलाई खेल्ने ठाउँ चाहिँ एकदम दामी रहेछ। ल चढ चढ। यो बिग्रेको छ तर घुम्दैन नि फेरि, घुम्दैन, बिग्रेको छ,
कसरी घुम्छ?
घुम्दैन हौ, बिग्रेको छ। ऊ पर जा न, ऊ पर जा, ऊ यो त्यो बाटोमा जा, अनि उता जा, उता पालै पालो पालो खेल। गो जा जा जा। यस।
यस, जा खेल, ल जा, ल ल ल जा, म देखा भेटेँ, ल आइज, ल ल ल ल ल आइज। ल। ल साथीहरू, हामी चाहिँ फाइनली अब घर फर्किन आँटिसकेको छौँ। 2 बजेको समय भइसकेको छ। यताबाट आएर अब यता जानुपर्ने हुन्छ घर। अनि हाम्रो मियो रेडी भइसकेको छ, मामुले राइड गर्छ। मैले यहाँसम्म राइड गरेँ। अब म अझै पनि भिडियोहरू बनाउनु पर्ने हुन्छ। अनि मामुले राइड गर्छ। यो चाहिँ यताबाट सबै फर्किने भन्दा पनि आउने मात्रै धेरै छ। हामीले नै ठाउँ पाउनु छोडिसकेको थियौँ, धेरै नै भिड भइसकेको थियो। के अब सिमसार जाने हो र बाबा हामी?
के पो गर्नु?
यस्तो छ पुरा राइडको आइछ मान्छे। ल let's go, let's go.
एकछिन न, त्यो सफारी गर्छु।
सबै नै प्याक छ मान्छे। ल हामी लाग्यौँ। सरर बिस्तारै हिँड। अब भएपछि नेक्स्ट टाइममा तिमी आउँदा बाटो देख्दैनौ, तर बिस्तारै ड्राइभ गर, स्लो गर, चतर चतर। हामी चाहिँ ट्याक्क सिमसारदेखि यो साइकलमा, यो इलेक्ट्रोनिक स्कुटीमा 1 मिनट लाग्छ ट्याक्क। अब यहाँबाट गाउँ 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 डुलाउँदै डुलाउँदै लगेको छ यो बाटो। यस्तो छ, गाउँ गाउँ यस्तो छ। हाम्रो गाउँठाउँ विकास भइसकेको छ साथीहरू। अब पालो तपाईँहरूको गाउँ विकास गर्ने भन्न नमिल्ने, अझै हाम्रो गाउँमा बाँकी छ अझै हाम्रो गाउँमा विकास छ नि, बाँकी छ नि।
गाउँ विकास।
यस्तो मात्रै बाटो भएर हुन्छ, एउटा गाउँमा चार पाँचवटा हुनुपर्छ, भन्न नमिल्ने होइन। गाउँठाउँ यस्तो छ साथीहरू। तिमीहरू मोरङ झापामा बस्छु कस्तो भएको छ भन्छौ होला। हाम्रो गाउँठाउँ यस्तो छ यो। आफ्नै गाउँ चाहिँ होइन, यो तल्लो गाउँ पर्छ, यस्तो छ। अब हाम्रो गाउँतिर पनि यस्तो हुनसक्छ चाँडै।
गाउँ।
यस्तो छ। मामाला गाउँ होइन, मामाला गाउँ कहाँ पुग्छ? जताततै बाटो छ। हामी चाहिँ गाउँको बाटो आएको है, त्यो मेन बाटो छोडेर यताको बाटो छ, अनि यहाँ छ बाटो, अनि यता जताततै छ। अब नयाँ नयाँ मान्छे आयो भने त यो बाटोमै हराउँछ, जताततै बाटो छ।
मियोको 3 नम्बर वडा सब मियोको मामुली गाउँ।
थापाचोकबाट आएको बाटो।
थापाचोक होइन नि, अब सिधै मंगलबारे चोक निस्किन्छ त्यताबाट।
यता पनि बाटो छ, यता पनि बाटो छ, कुन बाटो जाने हो?
यो अब सिधै मंगलबारे चोक निस्किन्छ।
सिधै सिधै खेल्नु जानुपर्छ मेरो।
ठ्याक्क हामी चाहिँ अहिले फेरि मंगलबारे आइसक्यौँ। गाउँको बाटो आएको घुम्दै घुम्दै। यो चाहिँ मंगलबारे चोकै हो। यसरी बसिरहेको छौँ हामी। यसलाई मंगलबारे थाहा छ। जाउँ न, जाउँ, हिँड घर। लडिन्छ। सुत न तिमी। फर्किँदैन।
पुलिसले डन्ठा मात्रै पो लगाउँछ है।
हामी यो मंगलबारे होइन क्या, गाउँमा हो। घर पुगेर बेलुन खेलाउनु पर्छ, अनि गाडी खेल्नुपर्छ। अनि टिभी हेर्ने कि नै? टिभी हेर्नुपर्छ। तिमी मंगलबारे चिन्छौ? तिमी मंगलबारे चिन्छौ? मंगलबारे चिन्दैन। कहाँ हो मंगलबारे? यही हो।
कस्तो फेरि म यहीँ छोडेर जान्छु
मम्मी घरमा हुनुहुन्न अरे, फोन गरिसक्नुभयो। अनि ड्याडी पनि घरमा हुनुहुन्न अरे। अनि आज नआउनु, पछि आउनु भनेको छ ड्याडी र मम्मीले। अनि त्यही भएर हामी घर हिँडेको। हामी बङ्गला नपुगिकन डाइरेक्ट बासेचौरीबाट उडेर आएको हामी। थाहा पायौ?
मियोको पखेटा छ कि छैन?
मेरो थाहा पाउँछ, बङ्गला चिन्छ, यत्रो मान्छे छ बङ्गला। यति यो एरियाबाट यहाँ एरिया मामला जान्छ, यो बाटो यहाँ जान्छ, यसलाई थाहा छ। यहाँ 17वटा बाटो भए त पनि यसलाई थाहा छ के भएको भएको। चोकमा छोडिदियो भने जान्छ नि, तर बान्दरले टोक्छ यसलाई। मियो घर आइपुगेको। ल, हामी फाइनली घर आइपुग्यौँ साथीहरू। यो छोरा चाहिँ छ हौ, केटाकेटी जन्माएपछि केटाकेटीसँग घुम्न जानलाई गाह्रो छ यार।
कस्तो?
कस्तो यहाँ चेन अनि खोल्नु परेन त। मियोले आज 1000 रुपियाँभन्दा धेरै ठेकाए।
यसलाई त लिएर हिँड्नुभन्दा त।
ए।
यत्रो भएर त अनि अब त तिम्रो त अनि गर्लफ्रेन्ड छ मियो, अनि गर्लफ्रेन्ड भएकोले एउटा जुत्ता पनि खोल्न आउँदैन? गर्लफ्रेन्ड छ कि छैन?
अहँ।
अनि छ भने होइन अस्ति? हँ?
छ।
कहाँ छ?
एक छ।
ल, एजा कि सेजा के भन्ने छ अरे। ल।